केही छैन हैन। उपस्थित श्रमदाताज्यूहरूलाई आज श्रमबार 2081 साल पुस महिनाको चाहिँ 6 गते हामी बराह क्षेत्र नगरपालिकाको जुगपाखरी भन्ने ठाउँमा, यहाँ यो ठाउँलाई त्यो भन्छ, यहाँ सहभागी श्रमदानमा सहभागी बन्नका लागि भेला जम्मा भएका छौँ। सबैले ध्यान दिनुहोला। र मैले यहाँ तपाईहरुलाई केही सेफ्टीसँग सम्बन्धित कुराहरू सुरुमा भन्नुपर्ने हुन्छ। सकेन, फेरि मङ्गलबार गर्दा पनि सकेन, अझै पनि छ। त्यहाँको पाइप उठाएर लगेपछि हाम्रो यतापट्टि पनि छ पाइप, त्यता पनि जानुपर्छ होला। अलिकति बलियो बाङ्गो टाइपको अब युवाहरू होइन, खतरा खालकोहरूले चाहिँ दुईचोटि तिनचोटि गर्नुपर्छ कि जस्तो लागेको छ। नत्र अब त्यो अलिकति भनौँ न, अलि नसक्नेहरूले चाहिँ एकचोटि मात्रै लाँदाखेरि पनि पाइप हुन्छ। यहाँ तल छ, ध्यान दिउँ है, साइडमा नबोलिदिनु होला प्लिज कोही पनि, त्यति इम्पोर्टेन्ट छैन त्यो कुरा अहिले गर्नलाई। अब हामीले यहाँ तल लगिसकेपछि ध्यान दिउँ है, सबैले ध्यान दिउँ है, नबोल्नु होला प्लिज। त्यहाँ तल गइसकेपछि हाम्रो चाहिँ पाइपहरू छ, त्यो पाइपलाई चाहिँ हामीले नरिवलको डोरीले बाँध्छौँ। बाँध्ने तरिका अगुवाई गर्ने श्रमदाताहरूले सिकाइदिनु होला। अगुवाई गर्ने श्रमदाताहरूले यस्तो टी सर्ट लगाएको हुन्छ होइन, कहाँ छ? त्यहाँ छ, केही छैन होइन। एनिवेज यो खालको होइन श्रमदानको टी सर्ट, श्रमदाताको टी सर्ट लगाउने मान्छे, यो चाहिँ नियमित आउने श्रमदातालाई मात्रै हामी यो टी सर्ट दिन्छौँ। नियमित आउने भने पुरानो श्रमदाता हो, उसलाई थाहा हुन्छ काम के हो भन्ने कुरा। पुराना श्रमदाताहरूले उता गएर आफ्नो मात्रै पाइप बाँध्ने होइन, अरूको पनि पाइप बाँध्नलाई सिकाइदिनु होला। डोरीको लम्बाइ कत्रो हुन्छ भन्ने कुरा तल गएर हामी हेर्छौँ। यहाँ अब छैन, यो एसेम्ब्ली गर्न तल अप्ठ्यारो भएको कारणले यहीँ गर्नु परेको, त्यहाँ त्यत्रो ठाउँ छैन है। एकछिन नबोलिदिनु होला कोही पनि। ल ल भयो, मैले भनिहालेँ त, फेरि तपाईँहरूले भन्दा फेरि ढिलो हुन्छ है। अब ध्यान दिउँ है, ध्यान दिउँ है। डोरीले बाँधेर लाने हो। एउटा पाइपमा हामीले अब के सदा जस्तै 7 जना 8 जना, धेरै भनेको 8, थोरै भनेको 7 जनाले लान्छौँ। म त सक्दो रहेछु, म त सक्छु भनेर चाहिँ 3 जनाले पाइप लान मिल्दैन है, दुर्घटना हुन्छ। तल जाँदाखेरि अलिकति पाखा छ, अब अरू बेला आएकोलाई त थाहा छँदैछ, पाखा छ, अनि अलिक तल चाहिँ भिर पनि छ। भिरमा हामी जाँदैनौँ होइन, त्यहाँ अर्कै तरिकाले हामीले काम गर्नुपर्ने हुन्छ। तर पाखा छ, यस्तो ओह्रालो यस्तैमा झार्नुपर्छ होइन। यो पनि समय छ नि भान्चोक जस्तो भन्नु नमिलेको होइन, यस्तोमा पाइपहरू झार्नुपर्ने हुन्छ, यस्तैहरू छ तल, यही त हो। त्यसले गर्दाखेरि 3 जना 4 जनाले मात्रै पाइप तानेर तेर्सोमा लाँदा त एकजनाले पनि लान सकिन्छ यस्तो यहाँदेखि त्यहाँ त, तर त्यस्तोमा चाहिँ हुँदैन कि हात खुस्किन्छ। त्यसले गर्दाखेरि कसैको हात खुस्के पनि कसैले पक्रिराखोस् भनेर हामीले चाहिँ नि त्यसरी चाहिँ नि 7 जना 8 जना जाने। म त मेरो टोलबाट आएको, सबैजना एउटैमा जान्छु भन्न पाइँदैन। त्यहाँ हामी मान्छे गर्ने राख्छौँ, हामी सबै एउटै परिवार हो, एउटै टोलको हो, यसरी बुझ्ने हो। ध्यान दिउँ है, पाइप सुल्काउन पाइँदैन। रुल नम्बर 1, पाइप सुल्काउन पाइँदैन। रुल नम्बर 1 मा के अरे?
पाइप सुल्काउन पाइँदैन।
सुल्काउन भन्नुको मतलब पाइप छोडी पठाउन पाइँदैन। पाइप छोडियो भने अगाडितिर जाँदै गरेको समूहलाई लाग्न सक्छ, त्यो आफ्नो समूह हुन सक्छ, आफ्नो साथीको समूह हुन सक्छ। रुल नम्बर 2, ढुङ्गा लडाउन पाइँदैन। ढुङ्गा लडाउन पाइँदैन। माथिबाट ढुङ्गा लडायो भने तल तान्दै गरेको मान्छेहरूको टाउकोमा लाग्न सक्छ। Rule number 2। Rule number 3, pipe लग्यो परसम्म, परसम्म लगिसकेपछि चाहिँ सकिँदैन रहेछ भने जङ्गलमा छोडेर आउनु पाइँदैन। ओके, जहाँ पुर्याउनु पर्ने हो त्यहाँसम्म हामी पुर्याउँछौँ। नम्बर 1 रुल, पाइप छोडी पठाउन सुल्काउन पाइँदैन। 2, ढुङ्गा लडाउन पाइँदैन। 3, पाइप जङ्गलमा छोडिराखेर आधी बाटो पुऱ्याएर आउन पाइँदैन। पाइपको अगाडि छोरा मान्छे बस्छ, सम्भवतः होइन, यो श्रमदाताको टी सर्ट लगाउने पुराना श्रमदाताहरू बस्नुपर्छ, होइन भने पनि छोरा मान्छे जे होस् बस्नुपर्छ। त्यो चिज छ र यिनै कुराहरू छन्, खास त्यस्तो ठुलो कुरो छैन। अब सबैले पाइपै तान्नुपर्छ भन्ने छैन, पानी बोक्ने पनि श्रमदान नै हो होइन। कसैले पाइप तान्न सक्नुहुन्न, असहज लाग्छ भने पानीहरू बोकेर त्यहाँ तल हाम्रो खाने पानी छ होइन, बोतलको पानीहरू लगेर चाहिँ श्रमदाताहरूलाई वितरण गरेर पनि हामी श्रमदान गर्न सक्छौँ। आउँदा आउँदा ढिलो भयो, धेरै मान्छे धेरै होइन समय लाग्ने, त्यसले गर्दाखेरि अब धेरै कुराहरू यहाँ भनिराख्न आवश्यक मैले ठानिनँ। तल पनि हामी चाहिँ नै गर्ने नै छौँ।
अगुवाई गर्ने साथीहरूले सरर हेरिहाल्ने हो है। तलै हाम्रो खाना पनि पाक्छ, खाजा पनि त्यहीँ गएर चाहिँ अब के छ त्यस्तै हो, अब रुखो सुखो है हामी खान्छौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी एउटा गीत सुन्छौँ, श्रमदानको गीत है। त्यो गीत सुन्छौँ मात्रै होइन, गाउँछौँ पनि। र आजको यो श्रमदानमा चाहिँ हाम्रा चाहिँ मैले 2 3 4 के अरे टिएलओ विभिन्न चाहिँ संस्थाहरूको ब्यानरहरू देखिरहेको छु। अलिकति यता आइदिनुहोस्। त्रिवेणी टोल विकास संस्था धरान 5 देउराली सुनसरीबाट आउनुभएको छ। त्यसै गरी पञ्चमुखी टोल विकास संस्था धरान 5बाट नै आउनुभएको रहेछ। नगरकोट समाज धरान 11बाट आउनुभएको छ। जनजागृति टोल विकास संस्था धरान 5बाट र धरान 5बाटै आफटार टोल के अरे चौरी टोल विकास संस्था, उज्यालो टोल विकास संस्था धरान 5, धरान 5बाट थुप्रै आउनु भएको छ। के अरे यतापट्टि चाहिँ के अरे चेतना टोल विकास संस्था धरान 5 सिरान देउरालीबाट आउनुभएको छ भने खैरेनी टोल विकास संस्था धरान 5बाट पनि यहाँहरू ब्यानरसहित आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। यहाँहरू सबैजनाको यो सहभागितालाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हामी हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँछौँ। यो हाम्रो श्रमदानको राष्ट्रिय गीत हो। आउँछ गीत गाउन? ओके, हामी सबैले गाउँ है त। भनौँ त। त्यो चाहिँ घाँटी सफा गरेको, घाँटी सफा गरेको। खै ल्याउनु त, ल ल्याउँ। ल देश बनाउने हात एकचोटि हेरिदेऊ न।
सबैले गाउनु ल, सबैले गाउनु है।
आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
देश बनाउने हातहरू हेरौँ न एकचोटि, सबैले हात उठाउनु त माथि, सबैले उठाउनु त हात, सबैले गाउनु है, सबैले गाउनु होला उच्च स्वरमा।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी नहला फलाऊ यो देश।
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, साह्रो भन्नुपर्छ, म हुँ श्रमदाता। सबैले उच्च स्वरमा एकैसाथ म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। धन्यवाद। ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ? यस, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? हामी यहाँ कसैले कसैलाई बोलाएर आएको होइन। हर्क साम्पाङले तपाईँलाई बोलाएर आउनु भएको होइन। तपाईँलाई यो देशले बोलाएको छ, तपाईँलाई यो समयले बोलाएको छ, तपाईँलाई तपाईँको सन्तति यो देशको भविष्यले बोलाएको छ। त्यसो भएको कारणले तपाईँ इमान्दार भएर आज श्रम गर्नुहुनेछ। कसको लागि गर्नुहुनेछ? आफ्नो लागि गर्नुहुनेछ, आफ्नो देशको लागि गर्नुहुनेछ, आफ्ना पिँढी दर पिँढी सन्तानको भविष्यको लागि, यो देशको भविष्यको लागि गर्नुहुनेछ। त्यो भएको कारणले त्यो सोचेर हामी चाहिँ श्रमदान गर्नेछौँ। यो श्रमदान अभियान भनेको देशको मायाबाट चाहिँ तपाईँको जागेको अभियान हो। यहाँ कसैले चाहिँ कसैलाई आउनै पर्छ, जानै पर्छ भनेर करकाप गरेर भएको होइन। यो स्वघोषणाका साथ भइरहेको अभियान। हामी आफ्नो देश आफै बनाउनु पर्छ भन्ने चेतनाले उठेर यो श्रमदान अभियान चलाइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अगुवा श्रमदाताको नाताले यहाँहरू सम्पूर्णलाई हार्दिक नमन, हार्दिक धन्यवाद, धन्यवाद छ। अब हामी बिस्तारै यही तपाईँको ब्यानरहरू सहित नै तल हामी बिस्तारै जान्छौँ। अगुवाई गर्नुहुने हाम्रा चाहिँ श्रमदाताज्यूहरूले उहाँहरूलाई बाटो देखाउनुहोला होइन। विभिन्न खालका चाहिँ यहाँ परिवेश अलिकति फरक खालको छ, त्यो सबै परिवेशको परिचय पनि गराउँदै जानुहोला। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। जय श्रमदान। Thank you.
ल अब उता जाउँ है।
ल यसरी यहाँनिर श्रमदान गरिसक्नु भएको छ श्रमदाताजीहरू।
यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने श्रमदाता हो,
हिँड्दै जानु नि, हिँड्दै जानु तल। ल अगाडि बढिसक्नु भएको छ हाम्रो श्रमदाताजीहरू, त्यो धेरै हुनुहुन्छ।